हिजो हामीले कहाँसम्म पढ्यौँ त भन्दा हिजो चाहिँ जोइन्ट प्रोभाबिलिटी मास फङ्सनसम्म पढेको रहेछौँ। आज हामी जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन पढ्छौँ। ओके, हिजो क्लास 44 थियो, आज 45। क्लास 45 टपिक लेखौँ त। Joint probability density function. यो चाहिँ के को केसमा हुन्छ त? डेन्सिटी के को केसमा हुन्छ? हिजो क्लासमा मैले भनेको थिएँ, डेन्सिटी भनेको हाम्रो प्रोभाबिलिटी डेन्सिटी फङ्सन PDF भनेको चाहिँ कन्टिन्युअसको केसमा हुन्छ। कन्टिन्युअस डिस्ट्रिब्युसनको केसमा के हुन्छ त? डेन्सिटी हुन्छ। अनि हाम्रो डिस्क्रिट डिस्ट्रिब्युसनको केसमा के हुन्छ त? यहाँ मास हुन्छ डेन्सिटीको ठाउँमा। यो कुरा मैले हिजो भनेको थिएँ। अब लेखौँ त सुरुमा, अनि म एक्सप्लेन गर्छु त्यस पछाडि। Let x and y be two continuous random variables of non-negative function of x comma y is called the joint probability density function of x and y if the probability that x comma y lies in a small rectangular region is given by probability capital X is greater than small x less than x plus dx, comma capital Y is greater than small y, sorry, small y अनि less than के हुन्छ त y plus dy। अहिले म यो ग्राफ बनाएर बुझाउँछु यो कुरा। Is equal to function of x comma y dx dy. Okay, the function of x comma y satisfies the following conditions. ल, यो फंक्सनले कुन कुन कन्डिसन सेटिस्फाई गर्नुपर्छ त भन्दा कन्डिसन नम्बर 1 भनेको चाहिँ function of x comma y should be greater than or equal to 0 for all x and y है। अनि कन्डिसन नम्बर 2 भनेको चाहिँ के छ त भन्दा इन्टिग्रेसन। यहाँ के आयो त? इन्टिग्रेसन आयो। किन? किनकि यो त कन्टिन्युअस हो नि त। कन्टिन्युअस प्रोभाबिलिटी डिस्ट्रिब्युसनको कुरा गरिरहेको छौँ हामी। अघि हिजोको केसमा यहाँ जोइन्ट प्रोभाबिलिटी मास फङ्सन गर्दाखेरि हाम्रो के थियो? समेसन थियो नि त। के अरे, डिस्क्रिटमा समेसन हुन्छ, कन्टिन्युअसमा इन्टिग्रेसन हुन्छ। त्यही भएर यहाँ हाम्रो के आयो त? इन्टिग्रेसन आयो। माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, फेरि इन्टिग्रेसन फ्रम माइनस इन्फिनिटीदेखि plus infinity function of x comma y dx dy is equal to 1. Then function of x comma y is called the joint probability density function. Okay, के भनेको छ त यहाँ भन्दाखेरि let x and y be two continuous random variable. किन कन्टिन्युअस ऱ्यान्डम भेरिएबल? किनकि यहाँ जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन भनेको छौँ है। कन्टिन्युअसको केसमा के हुन्छ अरे? डिस्क्रिटको केसमा प्रोभाबिलिटी मास फङ्सन हेर्छौँ अनि कन्टिन्युअसको केसमा प्रोभाबिलिटी डेन्सिटी फङ्सन हेर्छौँ। हामी यहाँ के हेर्दैछौँ? प्रोभाबिलिटी डेन्सिटी फङ्सन हेर्दैछौँ। त्यही भएर यहाँ कन्टिन्युअस भयो। X and y be two continuous random variable, a non negative function. यो फङ्सन चाहिँ के हुनु पर्यो त? नेगेटिभ हुनु भएन। ए, यहाँ पनि छ फङ्सन एक्स कमा वाइ, यसको केमा छ? कन्डिसनमै छ नि त। यसले सेटिस्फाई गर्नुपर्ने कन्डिसनमै के भनेको छ त? Function x comma y should not be negative, greater than or equal to 0 भनेको छ नि। त्यही भएर non negative function fx comma y is called the के त? Joint probability density function of x and y if the probability that x comma y lies in a small rectangular region. अब के भन्न खोजेको स्मल रेक्टेङ्गुलर रिजन भन्दाखेरि म यहाँ ग्राफ बनाएर बुझाउँछु। ओके, ल, यो वाइ एक्सिस, यो हाम्रो एक्स एक्सिस भयो है। यो ल एक्स एक्सिस र वाइ एक्सिस भयो। अब मानौ हाम्रो रेक्टेङ्गुलर रिजन, यो रेक्टेङ्गुलर रिजनको यतिको प्रोभाबिलिटी, रेक्टेङ्गुलर रिजनको प्रोभाबिलिटी हामीलाई निकाल्नु पर्ने छ अरे सपोज है। यो रेक्टेङ्गुलर रिजनभित्र पर्ने प्रोभाबिलिटी, कुनै एउटा ऱ्यान्डम भेरिएबल छ, त्यो चाहिँ यो रेक्टेङ्गुलर रिजनभित्र पर्ने प्रोभाबिलिटी कति छ भनेर हामीले निकाल्नु पर्ने छ अरे सपोज है। अनि के गरौँ त भन्दाखेरि यो जुन एक्स एक्सिसतिर छ, यो एक्स एक्सिस भयो, यो चाहिँ वाइ एक्सिस, अनि यो एक्स एक्सिसतिरको यो जुन छ नि रिजन, यति यति भाग, यसलाई हामी के मानौँ त भन्दाखेरि डिएक्स भनेर मानौँ। अनि यो के मानौँ त भन्दाखेरि डिवाई, वाइ एक्सिसतिर छ नि त, डिवाई भनेर मानौँ है। अनि यसको यो करेस्पोन्डिङ, यहाँदेखि करेस्पोन्डिङ तलको भाग के मानौँ त भन्दाखेरि यो चाहिँ एक्स भन्ने पोइन्ट हो अरे सपोज भने हाम्रो यो पोइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि यो पोइन्ट चाहिँ के हुन्छ त एक्स अनि डिएक्स यता गएको छ नि त, भनेपछि एक्स प्लस डिएक्स यो हुने भयो।
है। अनि के भयो त यता फेरि यो भनेको यो चाहिँ हामी के मानौँ त भने यो कुनै एउटा पोइन्ट why एक्सिसमा why भन्ने मानौँ भने हाम्रो यो पोइन्ट चाहिँ त्यसरी नै के हुन्छ त? ए, यो वाइ भयो, वाइदेखि कति माथि गएको छ त? डिवाई माथि गएको छ नि त पोजिटिभतिर, भनेपछि why plus dy हुने भयो है। हो, यो ग्राफ भयो। अब यहाँ त्यही कुरा लेखेको छ, हेर्नु त, lies in a small rectangular region, यो रेक्टेङ्गुलर रिजनभित्र लाई गर्ने प्रोभाबिलिटी है। कसरी दिन्छ त भन्दाखेरि प्रोभाबिलिटी क्यापिटल एक्स भनेको यो एक्सतिरको यो ऱ्यान्डम भेरिएबल, यहाँ एक्स र वाइ चाहिँ के हो? यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल भनेर हामीले मानेको छौँ। यो क्यापिटल एक्स यो ऱ्यान्डम भेरिएबल हो। यो चाहिँ के हुन्छ त? ग्रेटर देन एक्स र लेस देन एक्स, ए, एक्स भन्दा ठुलो र एक्स प्लस डिएक्स भन्दा सानो भनेको यो भाग हुने हो नि त। यति भाग, यहाँदेखि यहाँसम्मको भाग एक्स भन्दा ठुलो, एक्स प्लस डिएक्स भन्दा सानो, त्यही भन्न खोजेको यहाँ। त्यसरी नै यहाँ के छ त? Why, capital Y भनेको फेरि के हो? हाम्रो ऱ्यान्डम भेरिएबल नै हो। यो चाहिँ के हुन्छ? वाइ भन्दा ठुलो, why plus dy भन्दा सानो। यो वाइ भन्दा ठुलो अनि यो why plus dy जुन छ यो भन्दा सानो भनेको यति हुने भयो हो भने यही भन्नु खोजेको यो कुराले। यसले चाहिँ के दिन्छ अरे त्यही function of x comma y dx dy। अनि the function of यो एफ एक्स कमा why जुन छ, यसले चाहिँ कुन कुन कन्डिसनलाई सेटिस्फाई गर्नुपर्छ त भन्दाखेरि function x comma y should be greater than or equal to zero। यो चाहिँ के हुनु भएन त? नेगेटिभ भ्यालु हुनु भएन, जेरो वा जेरोभन्दा धेरै, for all x and y। यो के भन्नु खोजेको भन्दाखेरि एक्स र वाइले लिन सक्ने होइन, जुनसुकै सबै जुन पोसिबल भ्याल्युजहरू हुन्छ, जुन जुन पोसिबल भ्याल्युजहरू हुन्छ, त्यसका लागि चाहिँ यो जुन डेन्सिटी फङ्सन छ, त्यो डेन्सिटी फङ्सन चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन भनेको क्या। एक्सले, सरी, यो चाहिँ के भयो? Function x comma y should be greater than or equal to zero अनि प्रोभाबिलिटी क्यापिटल यो, ल ठिक छ। हो, के भन्न खोजेको त भने यो एक्स र वाइ जुन ऱ्यान्डम भेरिएबल छ हो, त्यो त्यसले चाहिँ लिन सक्ने जति पनि पोसिबल भ्यालुजहरू छन्, त्यसका लागि चाहिँ यो जुन डेन्सिटी फङ्सन छ, यो डेन्सिटी फङ्सन चाहिँ कहिले पनि के हुन सक्दैन त? नेगेटिभ हुन सक्दैन, greater than or equal to zero, यो for all x and y भनेर त्यो भन्न खोजेको होइन त। अब यसले चाहिँ के भन्छ भनेदेखि यसले चाहिँ यो for all x and y भन्नाले के भन्न खोजेको, यसले एक्स र वाइले नेगेटिभ भ्यालु लिन सक्छन् वा सक्दैनन् भन्ने कुरा चाहिँ भन्न खोजेको होइन है। यो greater than or equal to zero यो एक्स र वाइको लागि होइन नि नझुक्ने, यो चाहिँ के को लागि हो? Function of x comma y चाहिँ greater than or equal to zero। X र वाइ चाहिँ नेगेटिभ भ्यालु, यसले चाहिँ नेगेटिभ भ्यालु लिन सक्दैन भनेर यसले भन्न खोजेको होइन। यसले चाहिँ यो जुन डेन्सिटी फङ्सन छ, यो चाहिँ नेगेटिभ हुन सक्दैन भनेको के को लागि? जुन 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 भ्यालु एक्स र वाइले लिन पोसिबल छ, त्यति भ्यालुको लागि चाहिँ यो डेन्सिटी फङ्सन चाहिँ नेगेटिभ हुन सक्दैन भनेको, एक्स र वाइ चाहिँ नेगेटिभ हुन सक्दैन भनेर भनेको चाहिँ होइन। ओके, ल ठिक छ। अनि यो अर्को के छ त हाम्रो? ल नेक्स्ट, नेक्स्ट कन्डिसनले के भन्छ त? Integration from minus infinity to plus infinity भनेको छ। यसको अर्थ के हो त? यसको अर्थ के हो त भन्दाखेरि किन minus infinity to plus infinity लियो त? यसको अर्थ हरेक प्रब्लममा होइन, एक्स र वाइ जुन ऱ्यान्डम भेरिएबल छ, त्यो चाहिँ रियलमै वास्तवमै माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छन् भन्ने हुँदैन क्या। जुनै पनि कन्डिसनमा यो इन्टिग्रेसनको जुन यो के अरे अप्पर लिमिट र लोवर लिमिट र अप्पर लिमिट छ नि, यो चाहिँ जुनै पनि कन्डिसनमा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मै हुन्छ भनेर चाहिँ नबुझ्नु। यो चाहिँ जेनरल केस मात्रै यहाँ भनेको, यो मात्रै के हो त? जेनरल नोटेसन हो है। यदि कुनै प्रब्लममा होइन, हामीले पछि क्वेसन गर्दै जाँदाखेरि यदि कुनै पनि प्रब्लममा हामीले गर्दाखेरि क्वेसन गर्दाखेरि चाहिँ सपोज हाम्रो एक्स चाहिँ ग्रेटर देन जेरो अनि लेस देन वान छ, अनि वाइ चाहिँ हाम्रो ग्रेटर देन जेरो अनि लेस देन टू छ भने त्यति बेला चाहिँ जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सनको त्यति बेला कसरी लेख्छौँ त भन्दाखेरि integration from zero to one अनि integration from zero to two f x comma y dy dx is equal to one भनेर त्यति बेला यो पनि लेख्न सक्छौँ। जति बेला पनि यो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मै हुन्छ भनेर चाहिँ नबुझ्नु। यसले जस्ट जेनेरल केस भन्न खोजेको, सबै भ्यालुलाई समेट्छ भनेर मात्रै भन्न खोजेको। ल, अब एक्स कमा वाइ, ल यो भयो। अब नेक्स्ट जाउँ त। ल, अब यो अल्टरनेटिभ डेफिनेसन छ, अर्को पनि एउटा डेफिनेसन छ। हजुरलाई म दुईटा डेफिनेसन लेखाइदिन्छु, हजुरलाई जुन सजिलो लाग्छ त्यही पढ्नु होला पछि एक्जामको लागि है त। यो नेक्स्ट अर्को डेफिनेसन, यही यसकै डेफिनेसन हो, जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सनकै definition. Let x comma y be a two dimensional continuous random variable, then the probability that the pair point, pair point भनेको यहाँ दुईटा पेयर छ नि त, यी दुईटा छ नि त, एक्स र वाइ पेयरमा छ नि त, त्यही भएर पेयर पोइन्ट भयो, will lie in the infinitesimal rectangular region of area dx। यो सोधेको छ है क्वेसन, कति 2075मा चाहिँ सोधेको रहेछ, अरू इयरमा पनि सोधेको थियो होला। यो मैले सेट बुक हेर्दा चाहिँ 2075मा सोधेको रहेछ, लङ क्वेसनमा सोधेको छ, 10 मार्क्समा सोधेको छ, 10 मार्क्समा सोधेको छ। यो यसलाई डिफाइन गर अनि जोइन यसको चाहिँ के लेख त भन्दा प्रोपर्टी लेख भनेर 10 मार्क्समा सोधेको छ। त्यही भएर यो चाहिँ अलिक ध्यान दिएरै हेर्नु होला है। ल, डिएक्स डिवाई भयो is given by probability differential of x and y। यसले के भन्न खोजेको त म्याथमेटिकल्ली लेख्ने हो भने df x, sorry, capital X, x comma y is equal to probability that random variable x is x comma y is equal to x is greater than or equal to x minus dx by 2 है, अनि less than or equal to x plus dx by 2 comma y minus dy divided by 2 less than equal to capital Y is less than equal to के भयो त y plus dy divided by 2 नै भयो, is equal to यो भनेको के हुन्छ त f x comma y dx dy where function of x comma y is called joint probability density function of x comma y, the joint probability density function f x comma y is also denoted by f x comma capital Y small x comma small y। यो।
भयो त भन्दाखेरि त्यही अघिकै जस्तो हो। अब अघि चाहिँ मैले एक्सबाट एक्स प्लस डिएक्ससम्म गरेको थिएँ। अब यहाँ चाहिँ के छ भने यसको लागि म ग्राफ सट्ट बनाइदिन्छु, बुझिहाल्नुहुन्छ ग्राफ हेरेपछि। ल ल ठिक छ, यस्तो भयो। यो हाम्रो एक्स एक्सिस हुने भयो, यो वाइ एक्सिस हुने भयो है। अब यसलाई सपोज मानौँ कि यो पोइन्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि यो बिचको पोइन्ट हो रे सपोज है। यो चाहिँ हाम्रो बिचको पोइन्ट मानौँ है, बिचको पोइन्ट मानौँ। अनि यसको कोअर्डिनेट चाहिँ small x comma small y हो अरे है। अनि भनेपछि यो तल के हुने भयो त्यसको सिधा हाम्रो यो चाहिँ हाम्रो ए भन्ने पोइन्ट। ल, अनि यो चाहिँ बी पोइन्ट भयो, यो सी, यो डी मानौँ है त। यो हाम्रो एक्स कमा why coordinate हो हैन। अनि भनेपछि हाम्रो के हुने भयो त, यहाँ चाहिँ हाम्रो एक्स हुने भयो यो कोअर्डिनेटमा, अनि यो पोइन्टमा हाम्रो के हुने भयो त, वाइ हुने भयो भ्याल्यु है। अब यो चाहिँ मानौँ हाम्रो के हो त भन्दाखेरि अघिको जस्तै यो चाहिँ हाम्रो डिएक्स हो अरे, यति यति जुन छ यो चाहिँ डिएक्स हो अरे, अनि यति चाहिँ हाम्रो डिवाई हो मानौँ भने है। यो त बिच हो, बिच भनेर भनेको छु मैले। भनेपछि यो के हुने भयो त भन्दाखेरि हाम्रो यो यति डिएक्स यति डिएक्स हो भने यो कति हुन्छ त, यसको हाफ भनेको यो भनेको डिएक्स बाई टू हुने भयो, अनि यो भनेको फेरि डिएक्स बाई टू हुने भयो। त्यस्तै यो पनि के हुन्छ त, यति भनेको हाम्रो डिवाई डिभाइडेड बाई टू हुन्छ, अनि डिवाईको हाफ हुन्छ, यता पनि डिवाई बाई टू हुन्छ। ओके हैन। ल अब यही कुरा यहाँ लेखेको छ, यहाँ छ नि यही कुरा लेखेको खै ए। अनि अब यो दुईटा पोइन्टलाई नाम दिउँ ल, यसलाई र यसलाई। यो भनेको के हुन्छ त, यो वाइ हो भने वाइबाट तल झरेको छ नि त, भनेपछि यो अनि यो त यति भनेको के हो त, डिवाई डिभाइडेड बाई टू हो, यति यति भनेको डिवाई बाई टू हो, अनि यो वाइ हो भनेपछि वाइदेखि डिवाई तल झरो, तल झरो भनेपछि के भयो, माइनस भयो नि त। भनेपछि वाइ वाइसँग के घट्यो, माइनस यति घट्यो क्या, तल गयो नि त, भनेपछि माइनस डिवाई बाई टू हुने भयो यो पोइन्ट हाम्रो। त्यस्तै यो पोइन्ट के भयो त, यो वाइ हो, वाइदेखि यो डिवाई बाई टू यति भनेको dy by two, dy by two माथि गयो नि त, माथि गयो भने के हुन्छ, जोडिन्छ, भनेपछि यो चाहिँ y plus dy divided by two हुने भयो। अब त्यस्तै यता पनि त्यही हो है। यो भनेको एक्स हो, एक्स भन्दा डिएक्स बाई टू यता आयो क्या, लेफ्टतिर आयो होइन त। अब यो भनेको डिएक्स बाई टू यति, अनि यो लेफ्टतिर डिएक्स बाई टू लेफ्ट साइडमा आयो भने चाहिँ यो पोइन्ट चाहिँ के हुने भयो त हाम्रो, एक्स माइनस हुने भयो, लेफ्टतिर आयो भनेपछि माइनस हुन्छ नि त, डिएक्स बाई टू। अब यो चाहिँ एक्स छ, एक्सबाट डिएक्स बाई टू चाहिँ यता गयो, सर्यो भनेपछि यो पोइन्ट चाहिँ के हुने भयो त? राइटतिर गयो भनेपछि त पोजिटिभ प्लस हुन्छ, भनेपछि एक्समा जोडियो प्लस डिएक्स बाई टू हो। त्यही कुरा यहाँ माथि लेखेको। ओके, ए यो एक्स is, ए हेर्नु त, एक्स is के छ? Greater than or equal to x minus dx by two, यो पोइन्टलाई लेखेको x minus dx by two अनि less than or equal to x plus dx by two, योभन्दा लेस अनि योभन्दा मोर छ एक्स भनेको भनेर त्यही त लेखेको। अनि यो पनि के छ? उयो वाइ, त्यही कुरा लेखेको। वाइ चाहिँ के छ अरे हाम्रो? Y minus dy by two भन्दा बढी छ अनि y plus dy by two भन्दा तल छ, मतलब घटी छ, त्यही कुरा यहाँ लेखेको छ। त्यसैलाई यहाँ यसरी लेखिदिउँ। ल, यो कुरा बुझ्नुभयो होला ग्राफबाट, यो बुझ्नुभयो होला यो लेखेको। ल, त्यस पछाडि हामी अब जाउँ जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन भनेर। अहिले हामीले के पढ्यौँ? जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन पढ्यौँ। योभन्दा अगाडि जोइन्ट प्रोभाबिलिटी मास फङ्सन पढ्यौँ। अब चाहिँ हामी के पढ्दैछौँ? जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन भनेर पढ्दैछौँ। जोइन्ट लेखौँ त, जोइन्ट यो सोधेको छ पास्ट क्वेसनमा, probability distribution function of random variable x comma y। किन एक्स कमा वाइ? हामी बाइभेरिएट डिस्ट्रिब्युसन पढ्दैछौँ, नबिर्सिनु है। हामी के पढ्दैछौँ? बाइभेरिएट। त्यसमा के हुन्छ? दुईवटा भेरिएबल, एउटा एक्स एउटा वाइ हामीले मानेको भनेपछि जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन। अब लेखौँ थोरै अनि म बुझाउँला। ल, let x and y be two random variables, the function which gives the probability distribution of the pair of random variables x comma y is called the joint probability distribution function of x and y. Okay, लेखौँ थोरै। अनि के त भन्दाखेरि यो जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सनलाई के पनि भन्छ? जोइन्ट क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भनेर पनि भन्छ है। नझुक्ने, पछि जोइन्ट क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सनलाई डिफाइन गर भनौँ भने यही कुरा हो, जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन नै हो जोइन्ट। यहाँ नोटमा लेखिहाल्नु, note the it is also called त भन्दा joint cumulative distribution function. ल, के भन्छ? जोइन्ट सिडिएफ भनेर पनि लेखिन्छ है। अनि थोरै लेख्नु अझ यहाँ, the joint CDF of X comma Y gives the probability that both random variables are, हो यो कुरा यहाँ इम्पोर्टेन्ट हुन्छ, less than or equal to, यो जुन छ less than or equal to हो, यसलाई ध्यानमा राख्नु, अहिले काम आउँछ। Less than or equal to specified values simultaneously. Okay. Function x comma y is equal to, हेर्नु है, ध्यान दिनु है, यहाँ मैले स्मल लेटर यस्तो फङ्सन x, y लेखेको छैन नि, यो लेख्नु र यो function F capital F x comma y लेख्नु, यसले छुट्टा छुट्टै मिनिङ दिन्छ। अब यसमा पनि यस्तो नलेख्नु होला, स्मल लेटर एफ एक्स कमा, यसले के फेरि के भन्छ, यो लेख्नुभयो भने के अर्थ लाग्छ भने हेर्नु त, यहाँ माथि हामीले के लेखेको थियौँ, फङ्सन एक्स कमा वाइ भनेर, फङ्सन एक्स कमा वाइ के को लागि लेखेको थियौँ, जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन भनेर लेखेको थियौँ नि त। अनि ए भनेपछि हजुरले यहाँ यदि क्यापिटल एफको ठाउँमा स्मल एस यस्तो एफ एक्स कमा वाइ लेखिदिनु भयो भने यसको अर्थ फेरि जोइन्ट प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्ने लाग्छ। जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सनको लागि चाहिँ क्यापिटल एफ नै हुन्छ यहाँ, हो यो सिम्बलमा पनि ध्यान दिनु। ल के हो रे, यो क्यापिटल एफ हो, यो स्मल एफ होइन। ल is equal to probability that यो capital X is less than or equal to small x है, comma capital Y is less than or equal to small y is equal to, यसलाई कसरी लेख्न सकिन्छ, प्रोभाबिलिटी that यो capital X is greater than or equal to minus infinity है, अनि less than or equal to small letter x, equal to sign normally लेखिँदैन इन्फिनिटीमा। ल यो भयो कमा, अनि क्यापिटल वाई जुन छ यो चाहिँ ग्रेटर देन माइनस इन्फिनिटी है, less than or equal to small y यसरी लेखिन्छ। अनि is equal to यसलाई कसरी लेखिन्छ त भने is equal to summation x range from minus infinity to small letter x, फेरि summation y range from minus infinity देखि स्मल लेटर y, अनि p probability x comma y के त भन्दाखेरि कति बेला यो लेखिन्छ, if x comma y, x र y भन्ने जुन दुईटा ऱ्यान्डम भेरिएबल छ यो चाहिँ के भयो भने is of discrete type हो। यो यदि डिस्क्रिट ऱ्यान्डम भेरिएबल डिस्क्रिट छ भने यस्तो हुन्छ। अब यदि कन्टिन्युस छ भने कस्तो हुन्छ त, कन्टिन्युसमा के हुन्छ, इन्टिग्रेसन लाग्छ। मैले अघि पनि भनेको थिएँ माइनस इन्फिनिटीदेखि एक्स, फेरि के अरे sorry integration from minus infinity to y, अनि function of x comma y अनि डिएक्स डिवाई है। यो चाहिँ कति बेला, if x comma y is continuous type, continuous type. थोरै लेखौँ यहाँ तल। ओके, वेयर यो जुन प्रोभाबिलिटी x, y छ यो के हो त, is the joint PMF, probability mass function, and यो जुन function of x, y छ यो चाहिँ के हो त भन्दाखेरि is the joint probability density function. ए डिस्क्रिटको लागि के हुन्छ, यो पी एक्स कमा why डिस्क्रिटको लागि लेखेको हो नि त, त्यही भएर यो प्रोभाबिलिटी मास फङ्सन। अनि यो एफ एक्स कमा why कन्टिन्युसको लागि, त्यही भएर यो F x comma y density function। अघि पनि मैले भनेको थिएँ, प्रोभाबिलिटी डेन्सिटी फङ्सन अफ के त भन्दाखेरि capital X comma capital Y। Okay, अनि अब यहाँ के कुरा आउन सक्छ त भन्दाखेरि, क्वेसन के अराइज हुन सक्छ त भने हामीले यहाँ जुन इन्टिग्रेसनमा जुन यो लिमिट लियौँ, हेर्नु त, यो समेसनमा पनि एक्स रेन्ज फ्रम माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेर भनौँ, इन्टिग्रेसनमा पनि minus infinity to, sorry, plus infinity होइन है, प्लस एक्ससम्म, माइनस इन्फिनिटीदेखि एक्ससम्म, यता फेरि माइनस इन्फिनिटीदेखि वाइसम्म, फेरि त्यही कुरा यहाँ पनि गऱ्यौँ। किन यही रेन्ज लियौँ त? किन तल माइनस इन्फिनिटी लिएको? माइनस इन्फिनिटीदेखि एक्स किन लिएको? किन माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी किन लिएन अथवा एक्सदेखि प्लस इन्फिनिटीसम्म किन लिएन भन्दाखेरि यो जुन सिडिएफ छ नि, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भन्ने जुन यो सिडिएफ छ हो, यो भनेको चाहिँ के हो त भन्दाखेरि अप टु प्रोभाबिलिटी हो। के हो यो भनेको चाहिँ? हाम्रो यो सिडिएफ भनेको के हो अरे त? यो भनेको चाहिँ up to probability, up to probability हो क्या यो भनेको है। यहाँ मैले माथि अघि एउटा कुरा ध्यान दिनु भनेको थिएँ नि, हेर्नु त, less than or equal to a specified values। हेर्नु त, less than or equal to भनेपछि यो एक्स भनेको हाम्रो कुनै एउटा स्पेसिफाइड भ्याल्यु हो, त्यस्तै वाइ भनेको कुनै एउटा स्पेसिफाइड भ्याल्यु हो क्या हो। योभन्दा less than or equal to हुनु पऱ्यो भनेपछि योभन्दा लेस त कता जान्छ त? कतातिर टेन्ड गर्छ? उता माइनस इन्फिनिटीतिर जान्छ नि त। एक्सभन्दा लेस भनेपछि त एक्सभन्दा लेस त माइनस इन्फिनिटीतिर जान्छ, वाइभन्दा लेस भनेपछि माइनस इन्फिनिटी, प्लस इन्फिनिटी त गयो भने त मोर भइहाल्यो नि। त्यही भएर यहाँ तल चाहिँ लोवर लिमिटलाई हामीले जहिले पनि माइनस इन्फिनिटी लिएको हो। अब जति बेला पनि फेरि माइनस इन्फिनिटी नै हुन्छ भन्ने चाहिँ छैन है। हाम्रो जुन क्वेसन हुन्छ, त्यो क्वेसनमा अब एक्सभन्दा कम्ती अरू जुन जुन जहाँसम्म जुन भ्यालु भनेको हुन्छ त्यहीसम्म हामीले लिने हो अघिको जस्तै। तर यहाँ चाहिँ जेनेरल फर्ममा लेख्दाखेरि चाहिँ एक्सभन्दा चाहिँ सानो भ्यालु हो है भनेर त्यो देखाउनको लागि चाहिँ हामीले तल लोवर लिमिटलाई चाहिँ यहाँ माइनस इन्फिनिटी लिएको। के भने मैले, यो सिडिएफ भनेको अप टु प्रोभाबिलिटी हो है। यो capital X is less than equal to X अनि capital Y is less than equal to Y को जुन प्रोभाबिलिटी छ त्यो निकाल्न यो एक्स र वाइका सबै जुन पोसिबल भ्यालुजहरू हुन्छन् त्यो चाहिँ लेफ्ट साइड, यानि कि लेफ्ट भनेको हाम्रो यो नम्बर लाइनमा लेफ्टतिर के पर्छ भनेको माइनस इन्फिनिटी पर्छ, सानो भनेको माइनस इन्फिनिटी है हो। त्यो लेफ्ट साइडतिर के गर्नुपर्छ त? जम्मा गर्नुपर्छ। त्यसैले लोवर लिमिट चाहिँ के हुन्छ हाम्रो माइनस इन्फिनिटी लिएको हामीले यो केसमा। ओके, सिडिएफ चाहिँ अप टु प्रोभाबिलिटी, त्यहाँसम्म, त्योभन्दा माथि त्योभन्दा धेरै होइन, त्यहाँसम्म, त्योभन्दा तल जति पनि हुन सक्यो अब है। त्यो त क्वेसन अनुसार फरक पर्छ। अब के गरौँ त भने यहाँसम्म काहीँ केही समस्या भए सोध्नु, कतै केही नबुझेको कुरा छ, कुनै पोइन्टमा डाउट छ भने सोध्नु भए हुन्छ। ल ल, छैन भने हामी अब के गरौँ त भन्दाखेरि properties of joint probability distribution function, यो हामीलाई 10 मार्क्समा सोधिएको छ पास्टमा। अब प्रोपर्टिज अफ यो मात्रै होइन, कम्बाइन गरेर सोधेको छ, प्रोपर्टिज डिफाइन गर अनि त्यसको प्रोपर्टी लेख भनेर सोधेको छ क्वेसन। अब यो लेखौँ, properties of joint probability distribution function of x comma y। यसको के के प्रोपर्टी छ त? Properties of joint probability distribution function। यसको ठाउँमा के पनि भन्न सक्छ, नझुकिनु है एक्जाममा, के पनि भन्न सक्छ, जोइन्ट क्युमुलेटिभ पनि भन्न सक्छ, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भनेर पनि सोध्न सकिन्छ है। CDF, cumulative distribution function of x comma y भनेर पनि यसलाई सोध्न सकिन्छ। ल, प्रोपर्टी नम्बर 1 लेखौँ त। Property number 1, property 1। Okay, property 1ले के भन्छ त भने, ओके, प्रोपर्टी 1ले चाहिँ function of minus infinity comma minus infinity is equal to function minus infinity comma y is equal to function small letter y, small letter x comma minus infinity is equal to 0 भनेर भन्छ। यो प्रोपर्टीले भन्न खोजेको के हो त भन्ने कुरा बुझौँ है। यसले के इम्प्लाइज गर्छ त भन्दाखेरि यसको मतलब limit x tends to infinity। हेर्नु त, हामीले के त फर्स्ट कोअर्डिनेटमा जहिले पनि एक्स कमा वाइ भनेर लेख्ने गरिएको छ नि। एक्सको ठाउँमा के छ? माइनस इन्फिनिटी छ। सरी, यहाँ माइनस इन्फिनिटी हुनुपर्ने, यहाँ minus infinity। Okay, limit x tends to minus infinity, x ठाउँमा माइनस इन्फिनिटी छ नि त, अनि y tends to minus infinity, वाइको ठाउँमा पनि के छ? माइनस इन्फिनिटी छ। अनि यस्तो भयो भने function x comma y is equal to के हुन्छ त? कसरी लेख्न सकिन्छ यसलाई भन्दा, कहाँ गयो? Okay, limit x tends to minus infinity function x comma y is equal to limit x tends to minus infinity function x comma y is equal to 0 छ नि त, is equal to 0 भनेर लेख्न सकिन्छ। That is, अझै मजाले लेख्नु पर्दा limit x tends to minus infinity अनि y tends to minus infinity function x comma y is equal to function minus infinity comma minus infinity, यसलाई इन्डिभिजुअली लेखेको हरेकलाई, is equal to 0। हेर्नु त, एक्स पनि माइनस इन्फिनिटीतिर टेन्ड्स गरौँ, वाइ पनि माइनस इन्फिनिटी, एक्सको ठाउँमा माइनस इन्फिनिटी, वाइको ठाउँमा माइनस इन्फिनिटी राख्यौँ भने के हुन्छ अरे? यसको फङ्सन 0 हुन्छ। के function? Joint CDF, cumulative distribution function। ल, अनि अर्को लिमिट, त्यसै गरी लिमिट है, limit x tends to minus infinity function x comma y is equal to function minus infinity comma y। यहाँ हामीले x लाई माइनस इन्फिनिटी टेन्ड्स गऱ्यौँ, त्यही भएर x को ठाउँमा माइनस इन्फिनिटी भयो है। अर्को लेखौँ, limit y tends to minus infinity function x comma y is equal to, अब के गर्ने? y को ठाउँमा माइनस इन्फिनिटी लेख्ने, x comma minus infinity is equal to 0। त यो कसरी भयो? यो बुझ्नुभयो यो कुरा? म लेखेको मात्रै छु, बुझाएको त केही पनि छैन, अब बुझाउँछु ल। हामीले के पढेको थियौँ भने, ओके, हामीले के पढेको थियौँ त भन्दाखेरि माथि हेर्नु त, डेफिनेसनमा के पढेको थियौँ? Cumulative distribution function, joint cumulative distribution फङ्सनको डेफिनेसनमा के पढेको थियौँ? ए हो, यो पढेको थियौँ नि त, यो पढेको थियौँ है। यो त डिफाइन नै यसरी भएको छ भनेपछि यसलाई लेख्छु ल म एकचोटि यहाँ, अनि म यो कुरा बुझाउँछु। Okay, function x comma y is equal to probability अनि x is less than or equal to small x है, अनि y is less than or is equal to small y है। यो त हाम्रो डिफाइन नै यसरी भएको छ हाम्रो क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन है। ओके, अनि यो अब यो भनेको हाम्रो के हो? जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन अथवा जोइन्ट क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन। यसले के भन्छ त भन्दाखेरि यहाँ हेर्दाखेरि के भनिरहेको छ भने यो क्यापिटल एक्सले यो स्मल एक्स भन्दा सानो अथवा योसँग बराबर र क्यापिटल वाइले यो स्मल why भन्दा सानो अथवा योसँग बराबर होइन हुने प्रोभाबिलिटी, जोइन्ट प्रोभाबिलिटी चाहिँ कति छ भनेर यसले यो कुरा भन्छ है। अब हेरौँ है त, यो चाहिँ किन जेरो भयो त भन्दाखेरि, यो चाहिँ किन जेरो भयो भने, अब ल हामीले चाहिँ के गरेको छौँ त भने फङ्सन एक्स कमा वाइमा है यो एक्स एक्स भन्दा सानो, वाइ वाइ भन्दा सानो खोजिरहेका छौँ। अब यदि यो एक्स चाहिँ, यो एक्स जुन छ, यो स्मल लेटर स्मल एक्स हो, यो चाहिँ x is equal to minus infinity भयो भने चाहिँ यसको अर्थ के लाग्छ त भन्दा, हेर्नु त, यदि यो एक्स चाहिँ माइनस इन्फिनिटी भयो भने के हुन्छ? Capital X is less than equal to, यो एक्सको ठाउँमा मैले माइनस इन्फिनिटी लेखेँ भने के हुन्छ त? यसको अर्थ यो एक्स चाहिँ, यो जुन ऱ्यान्डम भेरिएबल क्यापिटल एक्स छ, यो चाहिँ माइनस इन्फिनिटी भन्दा पनि, यो माइनस इन्फिनिटी भन्दा पनि सानो हुनुपर्छ भन्ने यसको अर्थ लाग्छ होइन त। यदि यो स्मल एक्सको ठाउँमा माइनस इन्फिनिटी लेख्यो भने यो क्यापिटल एक्स चाहिँ, यो एक्सको ठाउँमा त माइनस इन्फिनिटी छ भने चाहिँ यो क्यापिटल एक्स चाहिँ यो माइनस इन्फिनिटी भन्दा पनि सानो हुनुपर्छ भन्ने अर्थ लाग्छ। तर कुनै पनि ऱ्यान्डम भेरिएबलको भ्यालु माइनस इन्फिनिटी भन्दा सानो हुनै सक्दैन। माइनस इन्फिनिटी भनेको नै एक्सट्रिम सानो भ्यालु हो नि त, सानो मध्येको पनि सानो, सबैभन्दा सानो भनेकै माइनस इन्फिनिटी। योभन्दा सानो भ्यालु त के हुन सक्छ र? हुनै सक्दैन। त्यही भएर यसको प्रोभाबिलिटी चाहिँ के हुन्छ त? जेरो हुन्छ। त्यही भएर यहाँ हेर्नु त, x tends to minus infinity हुँदाखेरि चाहिँ यो के भयो त हाम्रो? यो नै जेरो भयो, यसको प्रोभाबिलिटी नै जेरो हुन्छ है। अनि कसरी प्रोभाबिलिटी, यहाँ त एफ छ भन्नु होला फेरि। अब एफ एक्स कमा वाइ भनेकै के हो त? प्रोभाबिलिटी हो। अब यो एक्स चाहिँ हाम्रो माइनस इन्फिनिटी हुनुको मतलब यो क्यापिटल एक्स चाहिँ माइनस इन्फिनिटीभन्दा सानो हुनु हो। तर यो क्यापिटल एक्स भनेको फेरि ऱ्यान्डम भेरिएबल हो। कुनै पनि यस्तो भेरिएबलै हुँदैन जुन चाहिँ माइनस इन्फिनिटीभन्दा पनि सानो होस्। माइनस इन्फिनिटी भनेको सबैभन्दा सानो हो नि त। अनि अब त्यस्तै हेर्नु त, वाइ चाहिँ यदि माइनस इन्फिनिटी भइदियो भने यसको मतलब के लाग्छ त? यो क्यापिटल why चाहिँ less than equal to minus infinity भन्ने लाग्छ। त्यस्तै यो पनि त भेरिएबलै हो, यो पनि ऱ्यान्डम भेरिएबल हो। अनि यो कुनै पनि ऱ्यान्डम भेरिएबल फेरि पनि के हुँदैन त? माइनस इन्फिनिटीभन्दा सानो हुँदैन। त्यसैले के हुन्छ? यो चाहिँ प्रोभाबिलिटी यो जेरो हुन्छ। त्यही भएर हाम्रो यहाँ x tends to minus infinity हुँदा यो जेरो भयो, y tends to minus infinity हुँदा फेरि यसको भ्यालु के भयो त? जेरो भयो। अनि यो भनेको के हो त? प्रोभाबिलिटी हो। त्यही भएर त्यो जेरो भएको। यो किन जेरो भयो भन्ने कुरा त बुझ्नुभयो होला है। ल, पक्कै बुझ्नुभयो होला। अब नबुझे पनि म एउटा इक्जाम्पल दिन्छु ल। सपोज इक्जाम्पल एउटा क्लासमा चाहिँ, क्लासमा भएका विद्यार्थीहरूको हाइट चाहिँ होइन माइनस इन्फिनिटीभन्दा सानो छ भनेर कसैले भन्नु, त्यो हुने प्रोभाबिलिटी हुन्छ त? माइनस इन्फिनिटीभन्दा सानो त केही हुनै सक्दैन नि। त्यही भएर यो चाहिँ जेरो भएको हो क्या, यसको प्रोभाबिलिटी नै छैन। माइनस इन्फिनिटीभन्दा सानो केही हुनै सक्दैन, सबैभन्दा सानो भनेकै माइनस इन्फिनिटी हो। त्यही भएर त्यसको त्यो जे कुरा हुँदै हुँदैन, सम्भवै छैन, त्यो कुराको प्रोभाबिलिटी त जहिले पनि जेरो नै हुन्छ नि त। त्यही भएर यो चाहिँ हाम्रो के भयो त भन्दा जेरो भयो। ल ओके, यसले के भन्छ भने यहाँ एउटा नोटमा लेखिरहनु, यहाँ भनेको the probability approaches to zero at the left extreme of distribution। त्यही भन्न खोजेको, लेफ्ट एक्सट्रिम भनेकै माइनस इन्फिनिटी हो नि त। हो, त्यतातिर चाहिँ के हुन्छ अरे? प्रोभाबिलिटी केसँग एप्रोच गर्छ अरे त? जेरोसँग एप्रोच गर्छ। त्यही भन्नु खोजेको होइन त यसले। डिस्ट्रिब्युसनको चाहिँ हाम्रो लेफ्ट एक्सट्रिममा चाहिँ जहिले पनि प्रोभाबिलिटी के हुन्छ त? जेरोको एप्रोच हुन्छ, जेरोसँग इक्वल हुन पुग्छ भनेर भनेको। ल अब ल आजको लागि प्रोपर्टी नम्बर 1सम्म मात्रै पढ्न भ्याइएला जस्तो छ। सरको क्लास होला 8 बजेदेखि, त्यही भएर आज यति नै पढौँ है त। यहाँसम्म काहीँ केही कन्फ्युजन छ, कुनै स्टेपमा केही नबुझ्नु भएको छ भने भन्नु, म इक्जाम्पल दिइवरी बुझाइदिन्छु। कुनै कुरा छ त्यस्तो डाउट लागेको, यो चाहिँ कसरी भयो जस्तो लागेको छ भने सोध्नु। ओ।
Join random variables less than, okay. ल ठिक छ। ल छैन भने क्लास एन्ड गरौँ।